दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 2 गते शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विरुद्ध कसरी मन्त्री परिषद नै लागेको रहेछ त यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। रवि लामिछाने पक्षलाई थाहै नदै उच्च अदालत पोखरामा सूर्यदर्शन सहकारी सम्बन्ध मुद्दाको सुनवाई गरेको निकै ठुलो खुलासा लिएर उपस्थित भएका छौँ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। धरानका मेयर हर्क साम्पाङमाथि छानबिन हुने खबर छ। यसैबीच रविन्द्र मिश्रलाई जिल्लामा हातकडी, सर्वोच्च अदालतमा किन खाली गरियो त रविन्द्र मिश्र फेरि थुनामै, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दमकको भ्यू टावरलाई शुल्क लिएर सञ्चालन गर्न दिने ओली सरकारले निर्णय गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। टेरामक्स प्रकरणमा पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना सहित 3 अर्ब 21 करोडको भ्रष्टाचार मुद्दा दायर भएको छ। सांसद बस्नेतको पद निलम्बन बारे सांसदलाई सूचना टाँस गरिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अख्तियारमा राजनीतिको छाया देखिएको छ। उस्तै निर्णयमा दुई मन्त्रीलाई उन्मुक्ति दिँदा बस्नेतलाई किन मुद्दा लगाइयो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शेरबहादुर देउवाज्यूलाई छैठौँ पटक प्रधानमन्त्री जोर छ, किस्तीमा राखेर हस्तान्तरण गर्छु भन्दै प्रधानमन्त्री ओलीले फेरि आफ्नो पदको आयु तोकेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रतिनिधि सभाका 3 सांसदको पद निलम्बित भएको छ भने एकजना फरार रहेका छन्। को को परेका छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने विरुद्ध फेक जाहेरीको तेस्रो केस पनि बाहिर आएको छ। प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था देखिएको छ। किर्ते जाहेरी खडा गरेर रवि लामिछाने विरुद्ध अभियोग लगाउनु राजनीतिक प्रतिशोध भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आक्रोश पोखिरहेका छन्। यता पेट्रोलियम पदार्थको मूल्य घटेको छ, के कति कहाँ भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ढल्केबर मुजफ्फर 400 केबी लाइनमा समस्या देखिँदा देशका अधिकांश स्थानमा विद्युत अवरुद्ध देखिएको छ। आखिर किन, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आजदेखि सगरमाथा संवाद हुँदैछ। 12 देशबाट उच्च तहका प्रतिनिधि मण्डल आउँदैछन्, को को आउँदैछन् यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देउबालाई बारम्बार सत्ता छोड्छु भनिरहेका ओली सत्ता गठबन्धनप्रति दृढ किन अविश्वास छन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। ऊर्जा मन्त्री दीपक खड्काले मैले मन्त्रालय सम्हाले यता विद्युत क्षेत्रमा धेरै काम गरेको छु भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएका छौँ। निर्मला हत्या प्रकरणमा पत्रकार खेम भण्डारीलाई 1 महिना कैद 1 लाख क्षतिपूर्ति सजाय गरिएको छ। यसबारे किन आखिर यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध प्रतिशोध र कहिले छोड्दैछन् त यसबारे महत्त्वपूर्ण जानकारी छ। कुलमान घिसिङले निकै ठुलो खुलासा गरेका छन्। चार्जिङ स्टेसनमै रोकेर राखिराखेको माइक्रो बस काठमाडौँको वनस्थलीबाट चोरेर धादिङ पुर्याइएको छ। एकजना पक्राउ परेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै विशेष रिपोर्टहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सूर्यदर्शन सहकारी सम्बन्ध मुद्दामा रवि लामिछाने लगायत प्रतिवादी पक्षलाई पेशीको सूचना नै नदिई सुनवाई गरिएको छ। कास्की जिल्ला अदालतले धरोटीमा छाड नदिएको आदेश विरुद्ध रवि लामिछानेले दिएको 73 नम्बरको निवेदनको सुनवाई हुने गरी हिजो उच्च अदालत पोखरामा पेशी तोकिएको थियो। तर प्रतिवादी रवि लामिछाने सहितलाई पेशीको सूचना नै नदिएको उनका कानुन व्यवसायीहरूले बताएका छन्। उक्त मुद्दामा उच्च अदालत पोखराका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द्र न्यायाधीश मिलन कुमार राईको इजलासमा परेको थियो। अन्य स्रोतबाट पेशी चढेको जानकारी पाएपछि रवि लामिछाने तथा छविलाल जोशी र रामबहादुर खनालले पेशी जानकारी प्राप्त नभएको र त्यही कारण तयारी नगरिएको भन्दै पेशी स्थगित गर्न निवेदन दिएको रवि लामिछानेको मुद्दा हेरेका वरिष्ठ अधिवक्ता रोहित बास्तोलाले जानकारी दिएका छन्। पेशी स्थगित गर्नका निवेदन दिए पनि निवेदन स्वीकार नगरी सुनवाई अगाडि बढाइएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता मन्त्री परिषदबाट स्वीकृत गरी निर्णय ढिलो थाहा भएपछि जापान जानबाट काठमाडौँका मेयर बालेन्द्र शाह रोकिएका छन्। मेयर बालेन्द्र शाहको सचिवालयका अनुसार मन्त्री परिषदले भ्रमण स्वीकृत गर्न निर्णय ढिला गरेर जानकारी दिँदा रद्द भएको जनाएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जापान भ्रमण रद्द गरेका हुन्। मेयर बालेनको सचिवालयका अनुसार मन्त्री परिषदको भ्रमण स्वीकृत गर्ने निर्णय ढिलो गरेर जानकारी दिँदा रद्द भएको जनाइएको छ। गत बिहिबार निर्णय भइरहेको रहेछ। आइतबारको फ्लाइट थियो अनि आइतबार नै औपचारिक जानकारी आयो। त्यही भएर यति छोटो समयमा तयारी पुगेन, भ्रमण रद्द भयो, मेयर बालेन्द्र शाहको सचिवालयका सदस्यले बताएका छन्। ती सदस्यका अनुसार औपचारिक जानकारी त शुक्रबार नै आएको थियो, तर मन्त्रिपरिषदले निर्णय गरेर प्रमुख प्रशासकीय अधिकृत कहाँ पठाउँछ भनेको 2-3 महिना हुँदा त आएको छैन भने मन्त्री परिषदको कुरा पत्याइहाल्ने अवस्था पनि नभएको सचिवालयले बताएको छ। दर्शकबिन, यसैबीच यता अख्तियारको टोली धरान जाने भएपछि हर्क साम्पाङ आक्रोशित बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि अनुसन्धान अगाडि बढाउने भएको छ। खानेपानीको नाममा उठाएको रकम घोटला गरेको अभियोगमा उनी अनुसन्धानमा तानिने भएका हुन्। धरानको खानेपानी योजना र पार्क निर्माणको लागि देश विदेशबाट सङ्कलन गरेको झन्डै करोडौँ रकम अनियमितता गरेको भन्दै 80 वैशाखमा मेयर हर्क साम्पाङ विरुद्ध अख्तियारमा उजुरी परेको थियो। त्यतिबेला उनले उपमहानगरकै केही वडाध्यक्षहरूले बेनामी उजुरी दिएको भन्दै सामाजिक सञ्जालमा तथानाम गाली गरेका थिए। तर अख्तियारले उक्त उजुरी मानसिक ठहराउँदै प्रक्रिया अगाडि बढाएको बताइएको छ। आयोगको टोली अनुसन्धानका लागि धरान जाने भएपछि यता बिहानदेखि बेलुकासम्म फेसबुकमा स्ट्याटस लेखेर जुहारी खेलिरहेका हर्क साम्पाङ भने उक्त आरोप अस्वीकार गर्दै अनुसन्धानमा सहयोग नगर्ने संकेत देखाएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चार्जिङ स्टेसनमा राखेको माइक्रोबस वनस्थलीबाट चोरी भएको छ। एकजना पक्राउ परेका छन्। चार्जिङ स्टेसनमा राखिराखेको माइक्रोबस काठमाडौँको वनस्थलीबाट चोरी भएको छ। चोरी आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाको बिरुवा गाउँपालिका 1 घर भई वनस्थली बस्ने 19 वर्षीय सुदीप थापा छन्। यसैबीच उनलाई जिल्ला प्रहरी कार्यालय धादिङको सहयोगमा धादिङबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताएका छन्। 29 चैतमा 4:30 बजेतिर वनस्थलीको विश्वकर्मा बाबा वर्कसप तथा चार्जिङ स्टेसनमा राखेको बागमती प्रदेश 01002 ज 6766 नम्बरको माइक्रोबस उनले चोरी गरेको एसपी बोहराले आरोप बताएका छन्। पक्राउ परेका थापा विरुद्ध चोरी कसुरमा अदालतबाट 4 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बस चोरेर उनले धादिङ पुर्याएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांसद बस्नेतको पद निलम्बन बारे सांसदलाई सूचना जारी गरिएको छ। सांसद मोहन बस्नेतको पद निलम्बन भएको सूचना संसदमा सुनवाइएको छ। बिहिबार हिजोको बैठकमा सभामुख देवराज घिमिरेले यो सूचना सुनाएका हुन्। टेरामक्स खरिद गर्दा भ्रष्टाचार भएको र त्यसमा संलग्न रहेको भनेर बस्नेत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसपछि उनको पद स्वतः निलम्बन भएको जानकारी दिएको हो। दर्शक महानुभावहरू, टेरामक्स खरिद प्रकरणमा निकै ठूलो घोटला भएको बताइएको छ। टेरामक्स खरिद प्रकरणमा पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध 3 अर्ब 21 करोडको रुपियाँको भ्रष्टाचारको दावी गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्राविधिका उपकरण खरिद घोटलामा पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेत र पूर्व कानुन सचिव धनराज ग्यावाली सहित 16 जना व्यक्ति र दुई कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 16 जना व्यक्ति र दुई कम्पनी विरुद्ध 3 अर्ब 21 करोड बढी बिगो माग दावी गर्दै बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। टेरामक्स खरिदमा मुछिएका सांसदद्वय काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की र नेकपा एमालेका गोकुल प्रसाद बास्कोटा तथा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल लगायतलाई भने अख्तियारले मुद्दा लगाउन नपर्ने निष्कर्ष निकालेको छ। दिगम्बर झा र पुरुषोत्तम खनाल सहितका प्राधिकरणका पूर्व महानिर्देशकहरूलाई पनि मुद्दा दायर गरिएको छ। आखिर दर्शक महानुभावहरू, अख्तियार दुरुपयोगले राजनीतिमा किन देखायो त, राजनीतिको छाया किन देखायो, उस्तै निर्णयमा दुई मन्त्रीलाई उन्मुक्ति, बस्नेतलाई किन पोल्यो भनेर पनि आवाजहरू उठ्ने गरेका छन्। दर्शक महानुभावहरू, राजनीतिक दबावका कारण 15 महिनादेखि बहुचर्चित टेरामक्स प्रकरणको अनुसन्धान टुङ्ग्याउन नसकेको अख्तियारले मुद्दा दायर गर्ने क्रममा पनि उस्तै खालको काम गर्ने मन्त्रीहरूमाथि दुई थरी निर्णय लिएको भन्ने आरोप लागेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक दबावका कारण टेरामक्स खरिद प्रकरणमा लामो समयसम्म निर्णय गर्न सकेन र अन्तत राजनीतिक हस्तक्षेपले मुद्दा दायर गरिएको भनेर बताइएको छ। प्रमुख नेताहरू र मन्त्रीहरूले राजनीतिक स्वार्थ र दबावका कारण अनुसन्धान र अभियोजन प्रक्रियामा हस्तक्षेप गरेका थिए, जसले आयोगको निष्पक्षता र शनाखत असर गरेको छ, खासलाई समेत असर गरेको छ। अख्तियारले प्रमाणको अभाव र राजनीतिक संरक्षणको आशंकामा का आधारमा केही पूर्व मन्त्री र अधिकारीमाथि मुद्दा नचलाउने निर्णय गरेको छ, जुन अनुसन्धानको निष्पक्षता र कानुनी प्रक्रियाप्रति प्रश्न उठाएको छ। दर्शक महानुभावहरू, आखिर अन्तत किन अध्ययन बिना मिले महत्वमा टेरामक्स खरिदबारे निर्णय गरेको र भ्रष्टाचार गर्ने नियत राखेको भनेर आरोप मोहनबहादुर बस्नेतलाई लागेको छ। यता भने खरिदमा कुनै आदेश वा स्वीकृति दिएको नदेखिएको, भ्रष्टाचारको प्रमाण नभेटिएको भन्दै दर्शक महानुभावहरू गोकुल प्रसाद बास्कोटालाई उन्मुक्ति दिएको छ। यता पहिलेदेखिकै निर्णय र काम कारबाही अगाडि बढाएको देखिएका भ्रष्टाचारको प्रमाण नभेटिएको भन्दै दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसकै प्रभावशाली नेता ज्ञानबहादुर शाहीलाई पनि दर्शक महानुभावहरू उन्मुक्ति दिएको छ। एउटै कसुरमा तीन मन्त्रीलाई दुई थरी निर्णय गराइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको बैठकले हिजो मध्यरातदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा प्रति लिटर पेट्रोलमा 1 रुपियाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ घटाएको छ। मूल्य समायोजनसँगै पहिलो वर्गका लागि पेट्रोल प्रति लिटर 154 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 156 रुपियाँ र तेस्रो वर्गका लागि 157 रुपियाँ कायम भएको छ। यस्तै दर्शक महानुभावहरू डिजेल मट्टीतेल पहिलो वर्गका लागि प्रति लिटर 139 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 141 रुपियाँ र तेस्रो वर्गका लागि 142 रुपियाँ तोकिएको निगमले जनाएको छ। निगमले 4 अली विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलुवारी, नेपालगञ्ज, धरगढी लगायतलाई पहिलो वर्गको रूपमा राखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशका अधिकांश स्थानहरूमा बत्ती झ्याप्प गएपछि अधिकांशहरू आक्रोशित बनेका छन्। ढल्केबर मुजफ्फरपुर 400 केबी लाइनमा समस्या देखिएको कारण देशका अधिकांश स्थानमा विद्युत अवरुद्ध भएको प्राधिकरणले जनाएको छ। भारतबाट नेपालमा विद्युत आयात भइरहेको 400 केबी ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनमा आएको प्राविधिक समस्याका कारण बिहिबार काठमाडौँ स्थित काठमाडौँ सहित देशभरका अधिकांश स्थानमा करिब 1 घण्टा विद्युत आपूर्ति बन्द भएको बताइएको छ। विद्युत प्रणालीमा अचानक समस्या देखिएपछि बिहिबार साँझ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्रणाली सञ्चालन विभाग सिउचाटारमा आकस्मिक निरीक्षण गरेका छन्। निरीक्षणका क्रममा उनले ढल्केबर गिरिट महाशाखाका प्रमुख विनोद लोहनीलाई समस्या समाधानका लागि तत्काल आवश्यक कदम चाल्न निर्देशन दिएका थिए। प्राधिकरणका अनुसार यो समस्या पूर्ण रूपमा प्राविधिक हो, यसलाई लोडसेडिङसँग जोडेर हल्ला फैलाउनु गलत हो। प्राधिकरणको दावी छ यो आकस्मिक प्राविधिक अवरोध हो, विद्युत अभावका कारण लोडसेडिङ गरिएको होइन। प्राधिकरणको भनाइ छ समस्या समाधान भएपछि हाल लाइन पुनः सुचारू गरिएको छ र विद्युत आपूर्ति समस्या सामान्य अवस्थामा फर्किएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आजदेखि सगरमाथा संवाद हुँदैछ। 12 देशबाट उच्च तहको प्रतिनिधि मण्डल र 175 विदेशी पाहुना सहभागी हुने भएका छन्। जलवायु परिवर्तन र त्यसले पारेको असर तथा प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद आजदेखि सुरु हुँदैछ। कार्यक्रम यही जेठ 4 गतेसम्म सञ्चालन हुनेछ। संवादको प्रमुख नाराका रूपमा जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य तय भएको छ। परराष्ट्र मन्त्री एवं संसद व्यवस्थापन समितिका संयोजक डाक्टर आर्जवाडा देउबाका अनुसार सम्मेलनमा 175 विदेशी पाहुनासहित करिब त्यत्तिकै संख्यामा नेपाली सहभागी हुने बताइएको छ। कार्यक्रममा 12 देशबाट उच्च तहको प्रतिनिधि मण्डल सहभागी हुनेछ। चीन, भारत लगायत मुलुकका विशिष्ट पाहुना नेपाल आइसकेका छन् भने अन्य मुलुकका विशिष्ट पाहुनाहरू अतिथि आउने क्रम जारी रहेको जानकारी भएको छ। दर्शकवृन्द, यसैबीच आउनु सरको समाचारतर्फ लागौं। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले चार समितिका संयोजकको जिम्मेवारी हेरफेर गरेका छन्। प्रवक्ताबाट मानन्धर हटाइएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले कार्यपालिकाका अन्तर्गत चारवटा समितिका संयोजकको जिम्मेवारी हेरफेर गरेका छन्। काठमाडौँ महानगरपालिकाका नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 बमोजिम गठन भएको समितिका संयोजकको जिम्मेवारी फिर्ता गरेर उपनियम 1 बमोजिम नयाँ संयोजक तोकिएको पत्रमा उल्लेख गरिएको छ। यसरी परिवर्तन गरिएका समितिहरूमा सूचना प्राविधि समिति, सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विधान समिति छन्। यी समितिमा क्रमशः वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धर, वडा नम्बर 26 का अध्यक्ष खेमराज तिवारी, वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत र वडा नम्बर 23 का अध्यक्ष महाराज महर्जन रहेका थिए। दर्शक महानुभाव, यसबारे के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाहलाई सहयोग नगर्दै यिनीहरूको विभिन्न काण्डहरू समेत बाहिर भएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच आउनु सरको समाचारतर्फ लागौं। कञ्चनपुर जिल्ला अदालतले पत्रकार खेम भण्डारीलाई 1 महिना कैद र 1 लाख रुपियाँ क्षतिपूर्ति तिराउने फैसला गरेको छ। पत्रकार भण्डारीलाई निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा तथ्यहीन आरोप लगाएको आरोप लागेको छ। तत्कालीन एसपी दिल्लीराज विष्टका छोरा किरण राज विष्टले भण्डारी विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गरेका थिए। भण्डारीले निर्मला पन्तको घटनामा किरण राज विष्टको नाम जोडेर समाचार र सामाजिक सञ्जालमा लेखेका थिए। काठमाडौँ कञ्चनपुरका पत्रकार खेम भण्डारीलाई 1 महिना कैद सजाय तोकिएको छ। जिल्ला अदालत कञ्चनपुरका सूचना अधिकारी राजेन्द्र बहादुर चन्दले पत्रकार भण्डारीलाई 1 महिना कैद सजाय र 1 लाख क्षतिपूर्तिको सजाय तोकिएको जानकारी गराएका थिए। पत्रकार भण्डारीलाई 10,000 जरिमाना समेत गरिएको उनले बताएका हुन्। दर्शक महानुभाव, यसैबीच आउन सरको समाचारतर्फ लागौं। दमकको भ्यू टावरलाई शुल्क लिएर सञ्चालन गर्न दिने सरकारले निर्णय गरेको छ। सरकारले दमक भ्यू टावर दमक व्यापारिक कम्प्लेक्सलाई शुल्क लिएर सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको छ। हिजो वैशाख 31 गते बसेको मन्त्रिपरिषद बैठकले उक्त निर्णय गरेको बताइएको छ। उक्त टावरका विषयमा आलोचना हुँदै आएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डडेलधुराको परशुराम नगरपालिका माताहतको 15 शैय्याको जनसङ्ख्या मन्त्रालय जोगबुढा अस्पताललाई 50 शैय्यामा स्तर उन्नति गरी सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गरी हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको पनि जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच तार रविन्द्र मिश्रलाई फेरि थुनामा पठाइएको छ। चैत्र 15 गते तीनकुनेको राजावादी आन्दोलनमा हिंसात्मक गतिविधि गरेको तथा नेतृत्व गरेको आरोपमा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सर्वोच्च अदालतमा उपस्थित गराइएपछि पुनः थुनामा फर्काइएको छ। उनको थुना विरुद्ध श्रीमती सारिका कार्कीले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। अदालतले कारण देखाउ आदेश र सशरीर उपस्थित गराउन आदेश जारी गरेपछि मिश्रलाई बिहिबार सर्वोच्चमा उपस्थित गराइएको थियो, तर बयान नभई थुनामै फर्काइएको हो। बयान शुक्रबार हुने बताइएको छ। उक्त आन्दोलनमा पत्रकार सुरेश रजकको मृत्यु, उद्योग र निजी सम्पत्तिमा तोडफोड तथा लुटपाट भएको थियो। आन्दोलन संयोजक दुर्गा प्रसाई भारत भागेका थिए, तर उनी पछि पक्राउ परेका थिए। दुर्गा प्रसाई माथि पनि विभिन्न खाले मुद्दा चलाइएको छ। दर्शक महानुभाव, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धानलाई लिएर सन्देह बढ्दै गएको छ। आफ्नो सादा उजुरीलाई प्रहरीले रवि लामिछाने विरुद्ध दुरुपयोग गरेको भन्दै तेस्रो बचतकर्ता सार्वजनिक भएकी छिन्। जाहेरीकर्ताको पहिलो नम्बरमै नाम रहेकी रूपन्देही तिलोत्तमाकी पूजा नेउपानेले आफूले रवि विरुद्ध जाहेरी नदिएको बताएकी हुन्। आफूलाई अहिलेसम्म यो विषयमा प्रहरी प्रशासनले कहिल्यै बोलावट र सोधखोज समेत नगरेको उनको भनाइरहेको छ। यसअघि दुईजना बचतकर्ताले पनि यस्तै गुनासो सार्वजनिकमा रूपमा गरेका थिए, जसले गर्दा प्रहरी दबावमा परेको छ। पूजाले पनि बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था केही रकम बचत गरेकी थिइन्। सो रकम फिर्ता नआएपछि आफूले निवेदन दिएको उनले फेसबुकमा लेखेकी छिन्। उनको फेसबुक स्ट्याटसमा म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हो। मैले आफ्नो व्यापारबाट आएको आम्दानी धेरै थोरै बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा पनि बसे। पछि इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसेकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाउँछ कि भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई अथवा रवि लामिछानेलाई जाहेरी वा उजुरी दिएकी छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाममा उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइँदा प्रहरीले एकपल्टक जानकारी समेत दिएन। मैले उजुरी दिएकै होइन, पैसा फिर्ता पाऊँ भनी निवेदन मात्रै दिएकी हुँ, उनले बताएकी छन्। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनु पर्दछ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध साधेर फसाउनको लागि होइन। दर्शक महानुभावहरू, दिनानुदिन रवि लामिछानेमाथि मैले उजुरेको गरेको होइन, व्यक्ति विशेष होइन, तर मेरो बचत भएको पैसा फिर्ता हुनुपर्दछ भनेर यसरी आउनुलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने किर्ते जाहेरी खडा गरेर रवि लामिछाने विरुद्ध अभियोग लगाउनु राजनीतिक प्रतिशोध भएको सोबिता गौतमले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमले किर्ते जाहेरीवाला खडा गरी सभापति रवि लामिछाने विरुद्ध अभियोग लगाउनु गम्भीर राजनीतिक प्रतिशोध भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद गौतमले जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमा मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहा नदिई अभियोग पत्रमा मेरो नाम लेखियो भनिरहेको भन्दै यसबाट राज्यले किर्ते जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको पुष्टि हुँदै गएको उल्लेख गरेका छन्। राज्यले सत्ता र शक्तिको दुरुपयोग गरेर पक्राउ पुर्जी बिना गरिएको पक्राउ पूर्वाग्रही पुरा अनुसन्धान र बिना किटानी जाहेरी नाम लेखेर अभियुक्त बनाउने कार्य मानव अधिकार सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको उनको भनाइरहेको छ। गौतमले प्रतिशोधको व्यवहार सच्याउन सरकारको ध्यान आकर्षण समेत गराएका छन्। सम्माननीय सभामुखज्यू, म यो सम्मानित सभा मार्फत भन्न चाहन्छु, पुनः एकपटक ध्यान आकर्षण गराउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ठूलो अन्याय भएको छ। उहाँप्रति राजनीतिक प्रतिशोध साधिएको छ, उहाँलाई न्याय मिलोस् भनेर आग्रह गरेका छन्। दर्शक महानुभाव, यसैबीच सरकारका प्रवक्ताले केही दिनभित्रै गभर्नर पाउने आशा भएको बताएका छन्। सूचना तथा सञ्चार प्राविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले केही दिनभित्रै नेपाल राष्ट्र बैंकले गभर्नर पाउने आशा व्यक्त गरेका छन्। बिहिबार सिंहदरबारमा बुधबार बसेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै गुरुङले उक्त कुरा बताएका हुन्। सिफारिस समितिबाट सुरुमा विजयनाथ भट्टराईले राजीनामा दिनुभयो, त्यो डिफल्ट भयो। त्यसपछि महाप्रसाद अधिकारीलाई समितिको सदस्यमा थप्यौं। त्यसपछि डाक्टर विश्व पौडेलले राजीनामा दिने परिस्थिति बन्यो। समितिका सदस्यले राजीनामा दिने परिस्थिति बनेको हुनाले यो काम चाँडोभन्दा चाँडो सम्पन्न गर्नका लागि फेरि पुनर्गठन गर्नेछौँ, उनले भने। अब तलमाथि नभई 2-4 दिनभित्र नयाँ गभर्नर पाउने आशा पलाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, गभर्नर जस्तो पदलाई गोजीमा लिएर हिँड्दा यति बेला देश भड्खालोमा पर्न थालेको भन्दै आलोचना सरकारको सुरु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रिसिङ गाउँपालिकाका अध्यक्ष विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा लागेको छ। तनहुँको रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ। भीमाद नगरपालिका 6 बस्ने 57 वर्षीय प्रभात आलेले हुलाक मार्फत पठाएको जाहेरी प्रहरीले दर्ता गरेको छ। गएको फागुन 13 गते प्रभात आफै इलाका प्रहरी कार्यालय बेलचौतार पुगेर जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले राजनीतिक दबावका कारण दर्ता गरेको थिएन। आलेले पछि वैशाख 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँ र जिल्ला सरकारी वकिलको कार्यालयलाई हुलाक मार्फत जाहेरी पठाएका थिए। वैशाख 22 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी पुगेको थियो। त्यसको 3 दिनपछि मात्रै दर्ता भएको थियो। जाहेरी दर्ता भएको विषयमा प्रहरीले सूचना लुकाइरहेको थियो। हुलाक मार्फत आएको जाहेरी व्यक्तिलाई झिकाएर समेत शनाखत भएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी डीएसपी अशोक थापाले बताएका छन्। कागजात गर्ने लगायतको प्रक्रिया बेल चौतारा इलाका प्रहरी कार्यालय मार्फत भइरहेको उनले बताए। कुटपिटको घटना फागुन 7 गते रातिको हो। प्रहरीले जाहेरी लिन नमानेपछि बल्ल घटनाबारे लामो समयपछि सार्वजनिक भएको थियो, तर घटना सार्वजनिक हुँदासम्म जारी दर्ता भएन। नेपाली काङ्ग्रेस तनहुँ उपसभापति समेत रहेका गाउँपालिकाका अध्यक्ष श्रेष्ठले भीमनाथ नगरपालिका 6 माले बगर पुरानो स्कुल स्थित आफ्नै घरमा प्रभात आलेलाई कुटपिट गरेका आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्र बैंकमा मेरो कोही ल्याउनु छैन, गभर्नर मेरिटोक्रेसीका आधारमा नियुक्त गर्ने प्रधानमन्त्री ओलीले अचम्मको अभिव्यक्ति दिएको भन्दै आलोचना सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकको रिक्त गभर्नरमा व्यक्तिगत निकटताका आधारमा नभई योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको बताएका छन्। पूर्व योजनाकार मञ्च नेपालको अनौपचारिक शुभारम्भ कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, राष्ट्र बैंकमा मेरो कोही ल्याउनु छैन, मेरिटोक्रेसीका आधारमा क्षमतावान मान्छे ल्याउने हो, काम गर्न सक्ने मान्छे भए देशलाई भइहाल्छ, मेरो मान्छे भन्ने चाहिँदैन, म प्रधानमन्त्री हो तर सरकारमा म मात्रै छैन, त्यसैले सकेसम्म मेरिटोक्रेसीलाई महत्त्व दिन्छु भनेर अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको अध्यक्ष र सदस्यमा पनि सिफारिस समितिबाट प्राप्त प्रतिवेदनका आधारमा क्षमतावान व्यक्ति नियुक्त भएको स्पष्ट पारेका छन्। उनले एक आयोजनाका अध्यक्षलाई मुख्य सचिव हुँदा चिनेको बाहेक अरू पदाधिकारीसँग आफ्नो व्यक्तिगत चिन्जान र सम्बन्ध नरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले पूर्व योजनाकारको संस्थानबाट आफ्नो सोच र अनुभवको आदान प्रदान होस् भन्ने कामना पनि व्यक्त गर्दै कटाक्ष प्रहार गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भन्छन् एउटा र गर्छन् अर्को भनेर चर्को आलोचना पनि सुरु भएको छ। दर्शक महानुभाव, यसैबीच यता अंशु यादव हत्यामा संलग्नहरूलाई पक्राउ नगरेको भन्दै लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले जनकपुरमा प्रदर्शन गरेका छन्।